छोरा
टिटिट के भनेको
कपडा कस्तो फोहोर बनायो सब पाठोले हो यो च्यात्यो सबै।
ल
पिपी खोइ पिपी गर।
के भनेको बनाउन लाग्छ मम्मीको र बुवाको लभ स्टोरीको बारेमा सुन्न मन लागिरहेको छ। छेउ मेरो मेरो टुकुरी
फोडी
आइज।
छेट्टा आइजान्छ मेरा गाई दुइने बेला दुध खाने।
के
गाई पनि केही गर्दिनँ।
को बिरालो?
अँ
छोपिएछ।
आमामामा होइन, मलाई कसले माछा तानेर गोङ्गेटो हालिदियो क्या?
होइन यस्तै
अनि यस्तरी गोङ्गेटो उइनिन्छ। टक्क लाएर चाहिँ अब हाम्रो धारो अब रेडी हुन लागिसकेको छ। हामी चाहिँ त्यसको लागि बालुवा बोक्नुपर्ने छ अनि बालुवा बोक्दैछौँ। सो गाइस सबैजनालाई दर्शन नमस्ते। आजको भ्लगमा चाहिँ बिहान उठ्ने बित्तिकै सुरुवात हुँदैछ र सुरुवातमा चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ बिहान उठेर झिसमिसे त नभनौँ 7 बज्न लागिसकेको छ। उठेर चाहिँ हामी चाहिँ हिजो बेलुका बल्छी फालेर आएको थियौँ र अहिले चाहिँ माछा लाग्यो कि लागेनन् भनेर चाहिँ बल्छी उठाउनलाई जाँदैछौँ। म चाहिँ गएको थिएन, म चाहिँ फेरि माछा लाग्यो भने मात्र जाने भन्ने हुन्छ। मलाई त फेरि लाग्यो होला जस्तो लागेको छु नि त हो भन्ने। यिनीहरूले चाहिँ हिजो बेलुका फालेर आएका हुन्। के छ अवस्था? के हाल्यो अब चारो?
माछा हालेको माछा
ती साना कित्ता छ अहिले ठुला थिए।
होइन ठुलै हो
ए सो लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, अब भाग्यको खेल हो। अनि लाग्यो भने त फेरि मिठो चटनी भइहाल्छ। ऊ यहाँ पनि होला नि त माछा त,
उता मात्र कुद्दा
सानो माछा थियो त। हेरौँ अब चाहिँ त्यहाँ गएर लाग्छन् कि लाग्दैनन् हेरौँ, हामी देखाउँछौँ है। अस्ति त त्यो ढुङ्गा बसेर यहाँनिर माछा मारेको, यहाँ त बगर छ त, चुच्चेबाम लाग्छन्। यता दासे छैन, लाग्नेतिर दासे छैन, हेर्दा पनि लाग्दैन त। यति फाले छैन क्या, छाला त फाले छैन अनि, छाला त फाले छैन अनि।
त्यति गइरहेको अत्याले जान्छ।
अनि त्यहाँ त्यतिकै आउने या त बाम आउने न केही आउने। चारो पनि क्याले पो खायो। पाट अलि लामो बान्ने, अड्क्यो भने तानिदियो चुटी जान्छ त।
छिटो आइज।
त्यति फाल्यो भने त जिन्दगी लाग्दैन। अलि उता माथितिर उता मैले भने यहाँनिर फाल्यो भने त्यति फाल्यो भने लाग्छन् भयो। त्यता
गाई पनि लाग्दैन क्या, साह्रो पनि थाहा छैन यो माछा
ढुङ्गै फुत्किएको छ अनि
छोड्दै अहिले।
छालो न त फाले छैन। अनि यहाँ कतिवटा बल्छी भयो? तिनवटा।
टक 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 टक। बाह्र मै तिमी यहाँ त छ त एउटा
हात लगिसक्यो। एउटा वर्ष लाग्दै दुईटा
चारवटा भयो क्या भर्खर।
पाँच पाँच
फाल्दैन गएर
एउटा एउटा अस्ति टिप्यो बेकार हो त्यो उठाउँछु।
चारो पनि क्याले पो खायो क्या, गङ्गटाले होला मान्छे।
आयो टिप्यो होला लास्टमा
बल्छीमा माछा मार्ने मन लागेर अनुहार। सो गाइज यार आज माछा खाने प्लान चौपट भयो। केटाहरूको पछि लाएर आज माछा न साँचा त्यत्तिकै दुःख मात्रै भयो। माछा साछा केही भएनन्, त्यहाँ पनि केही लागेन। ओ एउटा लाग्यो लाग्यो, कसरी लाग्यो? हे आधा आधा कसरी लाग्यो त?
खाना आठोला खोपिएछ
खै आमामामा होइन, मलाई कसले माछा तानेर गङ्गेटो हालिदियो क्या?
होइन यस्तै
अनि यस्तरी गङ्गेटो उइनिन्छ त्यो पनि आधा।
खतरा भयो।
के गङ्गेटो हालेर फाल्यो तिमीहरूले?
होइन माछा हालेको यस्तो र उन्नेको पदम
यसरी पनि कसरी उइनिन्छ यार आधा, त्यो पनि कि केले खायो? सो गाइज आजको सपना चाहिँ माछा खाने चाहिँ हाम्रो आज बिहान बिहानको प्लानिङ चाहिँ झुर भयो। बल्छी छालमा फाल्दा रहेछन्, अलि म आफू आएन, अलिक गएर फाल्नुपर्छ नि त। यति छालमा छालमा फालेछन्, सो अलि परतिर फाल्यो भने चाहिँ हुन सक्थ्यो। अब ठिक छ, केही पनि पहिलो दिनमै हुन्छ भन्ने छैन, प्रयास जारी राख्नुपर्छ, भइहाल्छ। र अब चाहिँ हामी के गर्छौँ भनेपछि अब आज चाहिँ अब दिनभरिको भ्लग हुन्छ, के के हुन्छ हाम्रो सबै कुराहरू देखाउँछौँ। अब मम्मीहरूले अब फेरि बालुवा बोक्ने भन्ने प्लान थियो, अब गएर हामी बालुवा बोकौँ भनेको फेरि पानी पनि परिरहेको छ क्या। आज 3 दिन भयो मौसमले चाहिँ च्यालेन्ज दिइरहेको छ र त्यो अब मौसमलाई पनि हेरेर आजको भ्लग पुरा भ्लग आउँछ, हेर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। धमेकेदार धमेकेदार रमाइलो हुनेवाला छ। 4 किलो त पुग्छ पुग्छ।
4 किलो त पुग्छ। हामी बल्छी उठाउन गएका थियौँ।
के हाल्नु?
बल्छी उठाउन
म त बालुवा निकाल्छु भने खुसी हाल्ने।
खोइ त माछा।
यो बिहान उठेर काम लागौँ भनिकन ढलबाट लाग्ने ममा सुतिया हुन्छन् 9 बजेको 9 बजेदेखि नि स्वाद। यी मम्मी त झन् कामै छैन।
तमी अद्दा हो।
बिहान टक्क कति बजे उठ्ने? बिहानै 9 बजीतिर, ए बिहानै 6 बजीतिर उठ्ने।
तमीहरू भइकन मन केही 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 अन्नै पारिया छैन त।
अनि 6 बजे उठेर टक्क नास्ता, अरू त नास्ता खान लाग्दैन, म नास्ता नि खान्न काम भएपछि।
बत्तु एक्लै भएर सुकाउन्थ्यो, धेरै भयो र आज झन् दुःख भइहाल्नु मम्मी।
अब चाहिन्न बिल चाहिँ।
त्यो खोन्ने भएपछि बिल्छा चाहिन्न।
अस्ति हेर दाउरा यति बनाइदियो, त्यहाँ पनि त्यति दाउरा छ नि, बनाइदिए पनि आइकन लिन्नन्। अनि टक्क लाएर चाहिँ अब हाम्रो धारो अब रेडी हुन लागिसकेको छ। हामी चाहिँ त्यसको लागि बालुवा बोक्नुपर्ने छ अनि बालुवा बोक्दैछौँ। र यत्रो उकालो छ कि जानुपर्ने लगेर यहाँबाट यस्तो बगो। ओ भाइ लोट गियामा मार जाएगा। यता चाहिँ
मलाई भन्न आन्न।
त्यहाँबाट यो त पहिला हाम्रो जग्गा हो, सबै हाम्रो जग्गा हो। अहिले पनि यत्रो जग्गा त छ त। यहाँ तलतिर बाढ हालिदियो, टक्क जाली उठाइदियो, ल्याप्चे जाली हानिदियो त। हेर यति राम्रा यति छन्। त्यसै क्या गदा भारी बोक्न पाएन रुन्छ माथि उसै अलिक तल किच्चा पुग्ने। ए यहाँ छन् हेर, यहीँ खुब मजा, यहीँ हेर झल झलना छन्। यहीँ धोइकन यहीँ खुब मजा बनाइकन राखेका छन्। हेर यहीँ ती छन्, पर त्यहीँ ती छन्। यी झाड मोटा मोटा झाड हेरी उठाइ फाल्न सकिन्न, त्यसै उल्टा काम गर्ने।
औ
अहिले आऊ।
ल हाला आफ्ना कठाउन हाला फसावा
चारवटा कोठा को कोलाई ल्यायो?
कोही छैन हाल। यता यता पनि लैजाने
ती जति ठुला भयो त्यति राम्रा हुन्छन् भने होइन अघि
कति समाप्त
टक्कै हाल्नु नै के।
यस्तो यस्तो लिनुपर्छ, मालपानीको चोइटो हुन्छ। मेरा त बुढाले रक्सी खाँदैनन्। दुध दुहुने ठाउँ यो चाहिँ यहीँ बसिरहेछ। दुध खानलाई यसले चाहिँ बसिरहेछ। आइज आ आइज।
सेट्टा आइजान्छ मेरा गाई गइने बेला दुध खानु।
के
गाई पनि केही गर्दिनँ।
को बिरालो
अँ
चल्ला चोरेर खान्छ अझ बेला बेला।
भोक लाग्यो खाने त म त खानु नपाएपछि सिक्यारो बिरालो
हाम्रो हुम्याउँदा कान्छ कि जेठो यो पाडा।
खान्छौ।
ल चाट्छ चाट्छ चाट्छ, छम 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 चुरा। ल माउ ल ल दुध ल
यहीको चल्लो काहीँ पनि देखिँदैन।
अथरै हुन्छ माथि। मान्छे गयो भने कहाँ लुक्त कहाँ लुक्त,
एकछिन निकालिकन त ल्या हाम्रो उम्या कसो अन्त खेल्ला जो मान्ने थियो।
नङ्ग्रा हालिदिन्छ। म ल्याएर आउँछु है। सो बिरालोको चल्लो ल्याएर आउने आज।
कहाँ छ क्या टिटी, कहाँ छ टिटी?
के खाएको यो, के खाएको यो? फोहोर भयो त डिस्यु टक्ले।
हेरे टिटी
ल अन्डा खाइदे, अन्डा खाइदे।
तखन यता हेरी है पक्कै न। टिटी कहाँ छ? टिटी खोइ टिटी टिटी ऊ टिटी टिटी ऊ टिटी आयो ऊ टिटी टिटी कहाँ छ टिटी?
ए टिटी खाइ, टिटी टिटी खाइ। ओ हेरे त्यहाँ टिटी भन्यो भने
टिटी टिटी टिटी
के भनेको?
कहाँ छ टिटी?
टिटी खाइ टिटी।
खोइ टिटी
मुखमा पुस्थे अन्त टालो।
फोडी दे छि
ढिस्यु अरे ढिस्यु अरे ढिस्यु। के खाएको? छि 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 फोडी अन्डा खाएर मुखैभरि अट्क्यो क्या घाँटीमा।
अगुल्ची हो।
के गरेको त्यो?
टिटी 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 टिटी।
यी बिरालोले यहाँ नाङ्ना माङ्ना
आज मम्मीको न म दो घाइते बनायो।
बिरालोले घाइते बनाइदियो।
मेरो 1 2 3 4 5 6 7 ठाउँ टोक्यो।
अरे तक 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 तक। डिम्पले यहाँ राख न माथि टिटिट त्यस्तै राखे हुन्छ क्या। कप पाठाले सिटमा हेर त च्यातिसके।
त्यो ढल्किन त ढल्किन्न,
ढल्केला त्यहाँ बस्दैन कस्तै,
म बस्नै जान्न।
त्यस्तै राख न त्यसलाई।
डल्लु
के भयो?
दे चला लौ चल
उहाँ टिटिट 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 टिटिट।
बात
त्यो कुखुरा भाले कसको रहेछन्?
माउको
ल लौ ल म बाछा बान्नु।
ऊ त्यो
भाले, कुखुराको भाले के को हुन्छ?
अन्डा खाएको हेर न,
कुखुरीको हुन्छ।
अन्डा खाएको हेर।
कुखुराको भाले के को हुन्छ? कुखुराको भाले
अन्डा पहिला हुन्छ कि कुखुरा पहिला हुन्छ?
कुखुरा पहिला हुन्छ नि।
अन्डा नभए कुखुरा कसरी हुन्छ?
कुखुरै न अन्डा कसरी हुन्छ?
सिधै हामीहरूका कुखुरा सिधै ऊ चल्ला निकाल्लान् अन्डा बाट्दैन, सिधै चल्ला निकाल्लान् अन्डा बाट्दैन,
अनि है सो
कुखुराले अन्डा पहिला पार्दा कि अन्डा कुखुरा पहिला हुन्छ?
चल्ला पहिला हुन्छन्।
अन्डै नभइकन चल्लो कहाँबाट हुन्छ?
हो
हाम्रोमा त्यस्तै हुन्छ।
हाम्रोमा त्यस्तै हुन्छ। बाँध्न हो
भाषा त्यही गफ गर्नु पाइन् भने।
बाछा बाँध्ने हो भन्दा पनि गाई बाँध्ने
ओइ कम कम टिटिट टिटिट टिटिट।
फोहोरी त्यसै अनुहार ढोक्दैन, अनुहार ढोक्दैन, जादु भयो। अर्को कपडा लगाउने है, फोहोरी भयो यो।
सो यहाँनिर तरकारी लगाउने बेलामा चाहिँ होइन, यो मैले लगाएको कस्तो राम्रो लसुन पनि उम्रो, अलि धेरै लगाऊँ भने यिनीहरूले मानेनन्, थोरै लगायो। यतातिर मैले लगाएको कस्तो राम्रो भयो।
त्यो मैले लगाएँ, ए मैले लगाएँ, उता मम्मीले लगाउनु त्यो मैले लगाएँ।
ए मैले लगाइनँ त्यसै यार, मम्मीले लगायो, यो राम्रो अझ मम्मीले लगायो, यो त तैँले लगायो हेर। यसले लगायो बुटो हेर, तोडी रहेछ, त्यो पनि तोडीको बुटो रहेछ,
छोरा मिलिकन लगाए कस्तो लगाएन?
म देखाइदिन्छु ल्या।
तोडीको। खै खै यता आएर
यतातिरको मैले लगाए, त्यहाँ बिचौन बुवाले लगाउनु भयो, त्यहाँ यता मिनाले हो लगाए, यता बुहारी लगाए राम्रो छ।
को अरे, खै यहाँ आएर देखाउनु त, खै खै
म छिर्ने ठाउँ छैन।
त्यसै यार।
त्यो राम्रो हुने भयो मिनाले लगाए
हाम्रो यहाँ चाहिँ केही पनि नलगाउनु है, यहाँबाट फेरि भाइको र यो बुवाको राति पिछा हेर्ने ठाउँ हो,
चार्ने ठाउँ
चार्ने ठाउँ हो यहाँ माथिबाट धारा सुइक्क यहाँ, त्यहाँबाट पोजिसन।
लगाउने यहाँनिर धनी
यहाँसम्म त आइपुग्न त्यतै हो।
त्यहाँ यहीँ फुल कति राम्रो बाख्नु
डबल मल पऱ्यो,
डबल मल।
डबल मल परेन।
सुन्यो मलाई देखेर मात्रै हाँस्ने, हाँस्यो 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 हाँस्यो।
यसले 2000को लिटो खान्छ महिनामा, डाइपरको हिसाब नगर।
महिना 2000को लितो खाने, डाइपरको हिसाब छैन।
दिनमा एउटा अन्डा 20 रुपियाँ। अझ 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 खाएजो छ कि अझ।
यसलाई के भन्नु, ए यता हेर त छोरो, ऐ बडै भन है, ऐ यता देखा न, ऐ ऐ हेर्न,
एनी पर्दैन है, एनी पर्दैन है, आयो भएको छ भन्दैन। नाना खोल्ने हो अब भन्ने।
बडै भाउ भएको रे काहीँ कोही बडै
कसले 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 कालु बाबाले हो,
मतलबै छैन। कस्तो चिल्लो
डोरो लाएर लिन्छु आज
कसले
आउँछ यार अनुहार, कस्तो चिल्लो अनुहार छ छोराको।
त यसलाई। बा कस्तो भयो हा हिजो आज
बा हिजोडो जस्तो भयो।
बा पनि त यो के भयो कि यहाँ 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 राति सुते बेला एक्कासी बिहान उठ्दा यस्तो घाउ लागेको, यहाँतिर पिला आउनु लागिरहेछ उदै र
यसलाई बाँधेर लिन्छु आज त डोरो लाएर।
कसलाई
बाछोला
ठुलो कि सानो?
हिजोका डोरालाई कहाँ राख्यो उपिनले? यिनी डोरा
त्यो कपडा सुकाउने भने डोरो 10 फेरा बान्ने है, 10 फेरा चुटाइकन लाने नदी। धमिराले अस्ति भर्खर सपारेको घर धमिरा लागिसक्यो।
सो आज चाहिँ एउटा भिडियो बनाउनु लाग्छ मम्मीको र बुवाको लभ स्टोरीको बारेमा सुन्न मन लागिरहेछ। छेउ मेरो मेरो टुकुरी
बुवालाई फकाउनु है,
ठुकुरी ऐ ऐ
बुवालाई फकाउनु क्या, बुवाको लभ स्टोरी सुनाऊ भनेर। अझ के हो स्टोरी भन्नु होला र बुवा अझ।